यो त अहिले यस्तो छ नि।
हिजो लगभग हाम्रो कति जति फर्क्यो सर गाडी?
गाडीहरू निकै फर्क्यो होला हिजो। गाडी हिजो रातभरि त म आज 4 बजीसम्म पटाडी काठमाडौँ पुग्नुपर्ने भनेर चाहिँ आज हिजो खोजेँ, यता वरिपरि कहीँ छैन त सुमोहरू कहीँ।
ए हजुर।
त्यो भएकोले गाडी खै यता उता कुनै देखिँदैन। अब उता फाप्लुतिर उँधो भए चाहिँ छ होइन। हिजो यता उँधो एरियामा अब मेरो एरिया चाहिँ 3 किलोमिटर उँधो ओल्डरसम्म चाहिँ यता कहीँ पनि गाडीहरू थिएन। त्यो चालकहरू हुनुहुन्छ यहाँ कोही त्यसरी चाहिँ भोलि 4 बजीसम्म काठमाडौँ पुग्ने भनेर सोचिरहेको थियो, कोही भेटिएन हिजो। कति 300 कतिको दिशामा बास त 300 कति।
फेरि हिजोदेखि गृहले रोक्ने कुरा आइरहेको थियो होइन? हिजो चाहिँ जिल्लामा
त्यही भएर चाहिँ रातारात आज 4 बजीसम्म पुग्ने भनेको कारण त्यही है। के हो त्यो?
त्यो
अब हामीलाई केही थाहा पनि हुँदैन के आएको न के उता सिडी सबलाई थाहा हुने। हामी त्यसो अराको ड्युटी गर्ने मात्रै हो होइन।
गृहले अस्ति निर्देशन दियो क्यार होइन? हिजो जनप्रतिनिधिहरूले चाहिँ ल्याए 826जना ल्याएछन् होइन जिल्लामा। अनि त्यसपछि आजबाट त पूर्ण रूपमा ठप्प हुनुपर्ने, चलिरहेछन् सरकारी गाडी पनि अलिक चलिरहेछन् त मैले देखिरहेको छु।
सरकारी गाडीहरू अब यहाँ कुनै अब सरकारी प्लेट त उयो हो नि त, गाडीहरू त अब
ए तपाईँहरूको साथीहरू चाहिँ पहिला यसरी नै हिँडेर जानुभयो कि गाडी मार्फत जानुभयो?
होइन, गाडीमा जानु।
ए तपाईँ
हामीले लकडाउन खुल्छ खुल्छ भन्दै राखेको राखेँ राखेको राखेँ, अब 15 अगस्त खुल्छ भन्दै अब 15 अगस्त पनि खुलेको छैन। तर आज
ए ए ए धन्यवाद। ए पुनः भनिदिनु
जितबहादुर शेर्पा, पथरी संसरे नगरपालिका 3।
न। सोलुखुम्बु के को सिलसिलामा आउनुभएको थियो तपाईँहरू?
हाइड्रो पावरमा काम।
कुन हाइड्रो पावरमा काम गर्नु?
के दोभान हाइड्रो पावर पनि भन्छ, गोर्खा के भने भेन्चर हाइड्रो पावर।
दोभान
ए अनि अब तपाईँहरू चाहिँ गाउँ फर्किन लाग्नु भयो, किन फर्किन लाग्नुभयो तपाईँहरू?
हजुर। अब के भन्नु, यस्तै उ छ अब महामारीकोमा होइन, अब आफू पनि धेरै भयो। अब यस्तो सङ्कटकालीन स्थितिमा अब आफ्नो घर परिवार पनि भेट्न पाऊँ भन्ने होइन।
अनि आयोजनाले तपाईँहरूले के पैसा रकम दियो तपाईँहरूलाई जानसम्मको लागि?
रकम उही जाने खर्च चाहिँ दिएको छ भनौँ न, आधी उधी राखिदिएको छ।
हजुर।
त्यो चाहिँ अब यो लकडाउन खोलेपछि ब्याङ्क कारोबार भए पठाउँछु भन्ने कुरो हो।
पठाइदिन्छु भनेछ।
कतिजनाको टोली छ तपाईँहरूको?
अनि 6 जना
6जनाको। त्यहाँ हाइड्रो पावरमा काम गर्ने कति जति हुनुहुन्थ्यो?
त्यही हो, हामी यति नै हो।
यति नै हुनुहुन्थ्यो अहिले चाहिँ
अरू स्टाफहरू छन् अफिसमा काम गर्नेहरू।
अफिसमा काम गर्ने हुन्छ। अनि हाइड्रो पावरले के भन्यो त, तपाईँहरू जानु भन्यो कि के भन्यो
एउटा पेपर बनाइदिएको छ,
हाइड्रो पावरले?
त्यो पेपरको आधारमा अब यहाँ पास लिएर जानु भन्ने आएको।
ए हाइड्रो पावरले नै तिमीहरू जाओ भन्यो कि तपाईँहरूको इच्छा शक्ति तपाईँहरूले?
होइन, हामी आफ्नैले इच्छाले घर जाने भनेर।
हाम्रो इच्छाले पनि हो, हाइड्रोले पनि हो। अब यहाँ त यस्तो भाइरसमा हामी बसेर भएन, हाम्रो त उपाय छैन केही पनि।
खास किन फर्किन लाग्नु भयो तपाईँहरू चाहिँ?
घर परिवार भेट्नु पऱ्यो होइन। अब समस्या पनि त्यही त, हाइड्रो अब कोरोना भाइरसले गर्दा पैसा पनि तलब पनि महिना महिना पाइएन।
समस्याले गर्दाखेरि
हजुर।
पाइएन,
कति महिना भयो तपाईँहरूले पैसा नपाउनु भएको?
3 महिना भयो।
कसैको 3 महिना, कसैको 4 महिना, कसैको 2 महिना। अहिले हामी आधी आधी पैसा लिएर मात्रै, खर्च मात्रै लिएर एउटा कागज बनाएर जाँदैछौँ।
किन अनि पुरा चाहिँ माग्नु भएन कि तपाईँहरूले के भयो?
पुरा माग्दाखेरि अब यस्तो बन्द छ।
मागेको अब लकडाउन छ, ब्याङ्क खुला छैन,
ब्याङ्कदेखि पैसा आएको, ब्याङ्क खोलेको छैन।
अब के भन्नु उनीहरूलाई, अब माग्नुमा पनि केही भएन। अब जे भने ल ठिकै छ, खर्च
घर त पुग्नु पऱ्यो।
हो
अब केटाकेटी रोगठी छन् उहाँ, अब पैसा भन्दा पनि ठुलो ज्यान हो होइन।
हो। अब प्रशासनले पास दिएन भने हिँडेर पनि जानुहुन्छ तपाईँहरू?
अब केही उपाय त लाउनु पऱ्यो नि त। हामी त अब जानु त हिँड्ने, जाने भने हिँडेको, होटल जानु बस्नु कता बस्नु, अब ठाउँ भएन यहाँ त, घर त पुग्नै पर्छ हामी।
हो। हिँडेर जानु भने कति दिनमा पुग्नु होला?
4 दिन 5 दिन लाग्ला नि,
5 दिन, हप्ता दिन, 10-12 दिन लाग्छ।
हिँडेर जानु सम्भव नै छैन नि
हप्ता दिन लाग्छ।
अब बाटो देखिँदैन होइन।
अब त्यो कसरी अब।
यो सर्टकट बाटो हुँदा त छिटो पुग्थ्यो होइन।
त्यता चाहिँ कताबाट जानुपर्ने हुन्छ।
सर्टकट बाटो नदेखेकोले गर्दा अब गाडीको बाटो त अब थुप्रै टाइम लाग्छ।
ए अब व्यवस्थित तरिकाले हिँड्नु भएको छ तपाईँहरू, कुम्लो कुटुरो बोकेर।
अनि पुरानो लुगाफाटाहरू त लिएर हिँड्नु।
लुगाफाटा त बोक्नु पऱ्यो नि।
आफ्नो बोक्नु पऱ्यो। पहिला चाहिँ को मार्फत आउनुभएको थियो यहाँ काम गर्नलाई?
हामी अब डाइरेक्टै सपन चेम्जोङबाट भनौँ न, अहिले हाइड्रो पावरको इन्चार्ज हो उहाँ होइन।
ए ए हजुर। ए आउनुभयो, अब फर्किन लाग्नु भयो। ठिक छ, हस् धन्यवाद तपाईँहरूलाई।